हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। बालबालिकालाई काँचो माटोसँग पनि तुलना गरिन्छ। कुमालेले जसरी काँचो माटोलाई आकृति दिन्छन्, त्यस्तै बालबालिकालाई पनि जस्तो आकार दियो उनीहरूको भविष्य पनि उस्तै आकार लिने गर्छ। गत साता फेसबुकमा बालकहरूको अश्लील दृश्य ब्लू फिल्म सामाजिक सञ्जालहरूमा भाइरल भयो। इन्टरनेटका अश्लील अर्थात् पोर्न साइटको सिको गर्दै मोबाइल फोनबाट कैद गरी निर्माण गरिएको भिडियोले सबैलाई निराश बनाइदियो, जसमा बालकहरू समलिङ्गी यौन क्रियाकलापका अश्लील भिडियो तयार पारी सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरिएको थियो। त्यो भिडियो हजारौंले हेरे, यतिसम्म कि बालकहरूका आफन्त, परिवार र आमा बाबुले नै छोराहरूको यस्तो अश्लील हरकत देख्नु पर्यो। प्रहरीले स्कुले बालकहरूको अश्लील भिडियोको अनुसन्धान गर्दैछ।
यिनीहरू 11 देखि 12 वर्षका बालकहरू हुन्। किशोर अवस्थामा प्रवेश गर्दै गरेका यी बालकहरूले आफ्ना स्मार्ट मोबाइलबाट अश्लील साइट अर्थात् पोर्न साइट हेरेर त्यसैको सिको गरेका छन्। किशोर अवस्थामा प्रवेश गर्दै गरेका बालबालिकामा यौनबारे जिज्ञासा हुनुलाई सामान्य ठानिन्छ। तर स्मार्ट मोबाइलमा सहजै हेर्न सकिने पोर्न साइटले बालबालिकाको मस्तिष्कमा परेको नकारात्मक पक्षको उदाहरण बनेका छन् यी बालकहरू। प्रहरीको हिरासतमा रहेका यी बालकहरूले आफ्नो स्मार्ट मोबाइलमा पोर्न साइट हेरे। यिनीहरूले पनि पोर्न साइटको सिको गर्दै यस्तै भिडियो निर्माण गरेका छन्। पर्सा लाङ्गाडी 5 का यी बालकहरूले पोर्न भिडियो बनाए र फेसबुकमा अपलोड गरे। भिडियो फेसबुकमा भाइरल बन्यो। दृश्यमा एक 11 वर्षे बालकलाई अन्य दुई 11-12 वर्षीय बालकहरूले समातेर समलिङ्गी यौन क्रियाकलाप गरेको भिडियो निर्माण गरिएको छ। अर्का एक अन्दाजी 15 वर्षीय किशोरले अप्राकृतिक मैथुन गरेका छन्। यो भिडियो भाइरल भएपछि आफन्त परिवार र बाबुआमाले समेत छोराहरूको अश्लील हरकतबारे थाहा पाए। छोराहरूको अश्लील हरकतबाट निराश बनेका बाबुआमा घटनाको प्रहरी अनुसन्धान गर्नुपर्ने निष्कर्षमा पुगे। इलाका प्रहरी कार्यालय पोखरियालाई जेठ 9 गते जाहेरी पर्यो।
हामीलाई प्राप्त जाहेरीको आधारमा 11 वर्षको बालक पीडित भन्ने हामीसँग त्यो किसिमको कागज पेश गर्नुभएको छ र 11 वर्षको बालकमाथि 12 वर्षको दुईजना र अर्को एकजना 15 वर्षको बालकहरू बिचमा यो अप्राकृतिक मैथुन भयो भन्ने कुरा आएकोले हामीले त्यसलाई चाहिँ प्रचलित कानुन बमोजिम के कारवाही हुन्छ त्यही अनुसार अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ त्यो अनुसन्धानको प्रक्रिया अगाडि थालेका छौँ।
प्रहरीले बालकहरूले तयार पारेको भिडियोबारे अनुसन्धान थाल्यो। बालकहरूले निर्माण गरेको पोर्न साइट खेतबारीमा खेलिरहेको अवस्थामा अप्राकृतिक मैथुन गरिएका दृश्य थिए। प्रहरीले भिडियो निर्माणमा संलग्न 3 बालकहरूलाई नियन्त्रणमा लियो। 15 वर्षीय बालकले अश्लील फिल्म अर्थात् ब्लू फिल्म हेरी अरू साथीहरूलाई उत्प्रेरित गरेको पाइएको छ।
मेरो बच्चामाथि अप्राकृतिक मैथुन भएको छ, कानुनअनुसार कारवाही गरी पाऊँ भनेर पीडितको बुवाले ज्येष्ठ 9 गते एउटा जाहेरी दिनुभएको छ। त्यो जाहेरीको आधारमा यो अप्राकृतिक मैथुनमा संलग्न रहेका 3 जना व्यक्तिहरूलाई आवश्यक अनुसन्धानको लागि हामीले अगाडि बढाएका छौँ र अहिले यसको चाहिँ इलाका प्रहरी कार्यालय पोखरियाले यसको चाहिँ मुद्दाको अनुसन्धानको काम गरिरहेको छ।
12 वर्षीय नाबालक, 14 वर्षीय नाबालक, पीडित 11 वर्षीय नाबालक खेलिरहेको अवस्थामा 15 वर्षीय बालकले उनीहरूलाई उत्प्रेरित गरी अप्राकृतिक मैथुन गरेका थिए। अप्राकृतिक मैथुन गर्ने गराउने 15 वर्षीय बालकले घटनामा संलग्न रहेका अर्का बालकलाई भिडियो खिच्न लगाएका थिए। एक स्थानीय साइबर सञ्चालकलाई पनि प्रहरीले भिडियो सामाजिक सञ्जालमा हाल्न सहयोग गरेको आरोपमा पक्राउ गरेको छ।
हालै सार्वजनिक एक अनुसन्धान अनुसार काठमाडौँ उपत्यकाका 66.6% बालबालिकाले अश्लील चित्र तथा यौनजन्य सामग्री हेर्ने गरेको पाइएको छ। अध्ययन अनुसार अभिभावकको बालबालिकाप्रति उचित ध्यान जान नसक्नु र सूचना प्रविधिको बढ्दो प्रयोग र इन्टरनेटको सहज पहुँचका कारण बालबालिकाले त्यस्ता साइट हेर्ने गरेको पाइएको छ। अध्ययन अनुसार उपत्यकाका 74% बालिका र 91% बालकले इन्टरनेटको प्रयोग गर्ने गरेको देखिएको छ। विभिन्न अध्ययन अनुसार पछिल्लो पटक अश्लील चित्र तथा सामग्री हेर्ने बालबालिकाको संख्या देशैभर बढ्दै गएको छ। बालबालिकाको भविष्य बनाउनका लागि उनीहरूलाई सानैदेखि सकारात्मक कुराहरू मात्रै सिकाउनुपर्छ। तर कतिपय अवस्थामा यी सबै वातावरण अभिभावकहरूले नबनाउँदा तथा उचित ध्यान नदिँदा बालबालिका गलत बाटोतिर पनि लागेका हुन सक्छन्, जसबाट उनीहरू गलत बाटोमा लाग्ने खतरा हुन्छ। यसपछि भूकम्प विपदको मौका छोपी चोरी गर्नेहरूलाई सार्वजनिक गर्छौं ब्रेकपछि। विनाशकारी भूकम्प पराकम्पनको डर त्रास अझै समाप्त भएको छैन। यस्तो विपदको घडीमा पनि अपराधीहरू मौका ढुकेर बसेका छन्। जीव ज्यान जोगाउन नै मुस्किल परेको बेला मानिसहरू घर र सम्पत्ति छाडेर खुला स्थानमा बस्दैछन्। मर्ने कि बाँच्ने त्रासदी र सङ्कटका बीच चोरहरू भने मानिसहरू घरमा आउन नसक्ने अवस्थाको फाइदा लुटिरहेका छन्। घरभित्रै सुत्नेहरू पनि भूकम्प आए भाग्न सजिलो होस् भनेर झ्यालढोका थुन्न सकेका छैनन्, जो चोरहरूका लागि अवसर बन्न थालेको छ। मानिस बस्ने घरहरूमा मात्र होइन, चर्किएका घरमा रहेका धनमाल चोरिएका छन्। त्रिपालभित्रै चोरहरू घुस्न थालेका छन्।
भूकम्पको भय र त्रासमा झ्याल ढोका खोलेर सुत्दै हुनुहुन्छ? होस पुर्याउनुहोस्, चोरहरू यस्तै मौका कुरेर बसेका हुन्छन्।
वैशाख 26 गते राति परिवारसहित 13 जना शङ्खमूल क्षितिज मार्ग स्थित घरको झ्याल ढोका खुल्लै राखेर भुइँ तलामा सुतिरहेको मौका छोपेर चोरले 12 तोला सुनको गहनासहित 15,41,000का सामान चोरेका थिए। मिसेज नेपाल रजनी थापाले यो पीडा भोगेकी थिइन्। घरको एकै ठाउँमा सुतेका थापाका 13 जना आफन्तलाई नागेर चोरी भएको खुलेको छ। थापाको घरबाट चोरिएका सुनका गरगहना रौतहटको गौर पुर्याइएको थियो।
2 बजीसम्म उहाँहरू फिल्म हेरेर बस्नुभयो। त्यसपछि सुत्दाखेरि भुसुक्कै सुत्नुभयो। उहाँहरूले चोर आएर छिरेर सम्पूर्ण चिजहरू तोडफोड गरेर बाक्सा सुनचाँदी गरगहनाहरू सबै लिएर जाँदा पनि उहाँहरूले थाहा पाउनु भएन। भनेपछि आफ्नो सुताई बसाई इत्यादि कुराहरूलाई म्यानेज गर्नुपर्ने रहेछ, टाइममा सुत्नुपर्ने रहेछ, टाइममा जागा रहनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सन्देश दिन्छ यसले।
क्राइम डिभिजनले भूकम्पको त्रासमा चोरहरू सक्रिय हुँदै गएको बताएको छ। चोरले भूकम्पको त्रासको फाइदा उठाउँदै चोरी गरेका यथेष्ट प्रमाण प्रहरीले फेला पारेको छ। क्राइम डिभिजनले चोरको गिरोह पक्राउ अभियान अन्तर्गत विनाशकारी भूकम्पपछि श्रृङ्खलाबद्ध चोरीका घटना केलाएर अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा चोरीमा संलग्न भएको प्रमाणसहित मुख्य आरोपी उदयपुर कटारीका राज भन्ने युवराज तामाङ, साइला भन्ने भीमबहादुर तामाङ, रौतहट पतौराका बिजुली बैठा, काठमाडौँ देवपतनका सपन डङ्गोल र भारत चैतपुरका विनय कुमार जयसवाल पक्राउ परेका छन्।
अधिकांश चोरहरू यसभन्दा अगाडि पनि यस महाशाखा र अन्य ठाउँहरूमा चोरी अभियोगमै पक्राउ गरेर मुद्दा चलाइसकेका व्यक्तिहरू छन् र विशेष गरी हाम्रो अभियानमा पनि हामीले त्यस्ता पूर्व चोरहरूलाई नै खोजी गरेका थियौँ र केही नयाँ चोरहरू पनि उनीहरूको सङ्गतमा फसेर आएको देखिन्छ।
डङ्गोल इलेक्ट्रिक सामान खरिद गर्ने र जयसवाल चोरीका ग्यास सिलिन्डर र पानी तान्ने मेसिन किन्ने व्यक्ति हुन्। बैठा चोरीको सुन खरिद गर्ने अभियुक्त हुन्। मिसेज नेपाल थापाको घरबाट चोरी भएका सुन तामाङबाट हातले तौलेर खरिद गरी गौरमा पत्नीलाई सुम्पिएका थिए। पेसाले कवाडीको काम गर्ने बैठाले पछिल्लो समयमा चोरीको सुन खरिद गर्ने गरेको रहस्य खुलेको छ। क्राइम डिभिजनले काठमाडौँमा चोरी भएका सामान वीरगञ्ज, रौतहट र इटहरीबाट बरामद गरी काठमाडौँ ल्याएको छ। भूकम्पको त्रासमा रहेका सर्वसाधारण घर बाहिर भएको मौकामा चोरहरू चोरी गर्दै हिँडेका थिए।
समूहमा गएको छन्, केही साथीहरू लिएर गएका छन्, तर त्यस्तो जानुभन्दा अगाडि कुनै घर हेरेर पूर्व जानकारी लिएर गएको चाहिँ पाइँदैन। सामान्यतया उनीहरू जुन घरमा मौका पर्छ, जुन घरमा छिर्न सकिन्छ, जुन घरमा मान्छे थाहा नपाउने गरी सुतेका छन् र जहाँ चिज देखिन्छ त्यही चिज लिने गरी गएको देखिन्छ र उनीहरू ऱ्यान्डमली नै गएको देखिन्छ।
क्राइम डिभिजनले रौतहट पुगेर खोजतलास गर्दा बैठाकी पत्नीले कानमा झुम्का लगाएको फेला पारेको थियो। प्रहरीले चोर र सामान खरिद गर्नेबाट क्यामेरा, नगद 77,000, घडी, सुनका गरगहना, टिभी, ल्यापटप, विभिन्न बैंकका चेक, मुगा, माला, दुईवटा ग्यास सिलिन्डर, पित्तलको गाग्री र पानी तान्ने मेसिन बरामद गरेको छ।
चोरहरूबाट बरामद भएका चोरीका सामानहरू केही अन्डर इन्भेस्टिगेसनमा छन्, जसका धनीहरू पत्ता लगाइसकेका छैनन्। हामीले त्यो चाहिँ पत्ता लगाउने प्रक्रियामा छौँ।
बैठाको गौर स्थित घरबाट मात्रै 10 तोला सुनका गहना बरामद गरी क्राइम डिभिजनले काठमाडौँ ल्याएको छ।
सामान्यतया जो कोहीको पनि धनमाल चोरी हुन सक्छ। देख्दा सामान्य, सोझा र इमान्दार जस्ता देखिने व्यक्ति तपाईका धनमाल चोरेर फरार हुन सक्छन्। तपाईको सानो कमजोरीको फाइदा उठाउँदै चोरहरूले तपाईको सामान चोरेर फरार हुन सक्छन्। अनेकौं बहाना बनाएर चोरका गिरोहहरू सक्रिय भइरहेका छन्। राति निदाउँदा पनि सचेत नै हुन्छौँ कि कतै आफ्नो घरमा चोरी त हुँदैन। त्यसैले राति सुरक्षाका अनेक उपाय अपनाउँछौँ, तर दिउँसो तपाईँ र तपाईँको टोल छिमेक जागै हुन्छ, तैपनि चोरी हुन्छ। हो, पछिल्लो समय चोर पनि राति आराम गर्न थालेका छन्। बरु कार्यालय समय 10 देखि 5 बजेकै समयमा चोरी गर्न निस्कन थालेका छन् उनीहरू, किनकि यो समय तपाईँ आआफ्ना काम धन्दामा व्यस्त हुनुहुन्छ। यही मौका छोप्छन् चोरहरू। खास गरी भूकम्पले असुरक्षित बनाएका हाम्रा घरहरू चोरहरूको निशानामा परेका छन्। त्यसैले भूकम्पसँगै चोरहरूबाट पनि जोगिनुहोला। यसपछि 20 वर्षीय युवतीलाई हत्या गर्ने 42 वर्षीय महिला देखाउँछौँ ब्रेकपछि। एक महिलाले अर्की युवतीलाई छुरा हानी हत्या गरिन् भन्ने पत्याउन मुस्किल पर्छ। हुन पनि नेपाली समाजमा हत्या जस्तो जघन्य अपराधमा नारीको संलग्नता न्यून रहेको तथ्याङ्कले देखाउँछ। समाजमा जब कुनै नारी अपराधमा संलग्न पाइन्छिन्, त्यो चर्चा र चासोको विषय बन्छ। तर झापाको काँकडभिट्टामा एक महिलाले युवतीको हत्या गरेकी छिन्। 20 वर्षीय युवतीको हत्या गरी फाल्दै गर्दा 42 वर्षीय महिलालाई प्रहरीले रङ्गे हात पक्राउ गर्न सफल भएको छ। युवती केही दिन यता होटलमा बस्दै आएकी थिइन्। महिला त्यही होटलकी मालिकनी थिइन् र होटलमा बस्न आएकी युवतीको हत्या ती महिलाले किन गरिन्, यही अनुसन्धान गर्दैछ झापा प्रहरी।
झापाको काँकडभिट्टा स्थित यो सिलोङ होटल, यो होटलमा यौन धन्दा हुँदै आएको थियो। प्रहरीले होटलमा यौन व्यवसाय सञ्चालन गर्दै आएको आरोपमा होटल सञ्चालकलाई पक्राउ गरी सचेत समेत गराएको थियो। एक युवतीको शवसहित केही व्यक्तिहरूलाई प्रहरीले मेचीनगर नगरपालिका 10 स्थित फोहोर पानी बग्ने ठाउँमा 1 बजे फेला पार्यो। युवतीलाई राति 11 बजे चक्कुले घाँटी रेटेर हत्या गरिएको थियो र नालामा घोप्टो पारेर फ्याँकिएको थियो। झापाको काँकडभिट्टा स्थित सिलोङ होटलकी सञ्चालिका 42 वर्षीय माया मोक्तानलाई आफ्नै होटलमा काम गर्ने मजदुर बिर्तामोड 6 की 20 वर्षीय मन्दिरा विकको घाँटी रेटेर हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। आफ्नै होटलको कामदार युवतीलाई हत्या गरेको अभियोगमा प्रहरीले झापाको काँकडभिट्टा स्थित होटल सञ्चालक 26 वर्षीय विजय तामाङ र 21 वर्षीय कुमार तामाङलाई शनिबार साँझ इलाका प्रहरी कार्यालय काँकडभिट्टाले पक्राउ गर्यो।
काँकडभिट्टा बजारको सिलोङ होटलमा विगत केही दिन अगाडिबाट मजदुरको रूपमा काम गरी सोही होटलमा बस्दै आएकी बिर्तामोड नगरपालिका वडा नम्बर 6 बस्ने मन्दिरा विकलाई धारिलो हतियारले रेटेर हत्या गरी अनि शवलाई टुक्रा टुक्रा पारी ब्ल्याङ्केटमा राखेर ढलमा लुकाएर लास अपराधबाट बच्ने प्रयास गरेको घटना।
बिर्तामोड निवासी मृतक युवती 20 वर्षीय मन्दिरा विक केही दिनदेखि यही होटलमा बस्दै आएकी थिइन्। हत्याको कारण थाहा हुन नसके पनि प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा होटल सञ्चालकका छोरा विजय तामाङ, मनोज तामाङ र काभ्रे निवासी कुमार तामाङलाई राति पक्राउ गरेको थियो। अभियुक्तहरूले आफ्नै होटलमा काम गर्ने मजदुर विकको घाँटी रेटेर शुक्रबार राति हत्या गरेको बताएका थिए। मदिरा सेवन गरिरहेका बेला एक अर्काबीच झगडा परेपछि आवेगमा आएर विजयले विकको घाँटीमा छुरीले रेटेर हत्या गरेका थिए। राति छुरीले घाँटी रेटेर हत्या गरेपछि मन्दिराको शव ब्ल्याङ्केटमा बेरेर होटलदेखि 200 मिटर पश्चिम सडक छेउको नालामा फ्याँकेका थिए। स्थानीयले खबर गरेपछि नालामा घोप्टो परेको शव फेला परेको थियो। युवतीको शवलाई नालामा फ्याँकेर फरार भएका कुमार तामाङलाई 500 मिटर पश्चिमबाट प्रहरीले पक्राउ गरेको थियो।
फालेर फर्किने क्रममा एकजना अभियुक्तले गाडीमा छुन पुग्दाखेरि त्यसको आवाज आयो, जसका कारणले स्थानीय मानिसहरूले थाहा पाएर हल्ला सुरु भयो, प्रहरीलाई जानकारी भयो। प्रहरीले तत्कालै एकजना अभियुक्त समातियो।
कुमारको बयानका आधारमा प्रहरीले विजयलाई समेत पक्राउ गरेको छ। मन्दिराले विजयलाई मोबाइल चोरी गरेको आरोप लगाएकी थिइन्। मोबाइल खोज्दा एकछिनपछि भेटिएको थियो। उनले फेरि घडी हरायो, एकछिनपछि पैसा हरायो भन्न थालिन्। अभियुक्तले त्यही आरोप सहन नसकेर हत्या गरेको बयान दिएका छन्।
आफ्नो होटलमा काम गरेर बस्ने महिलासँग को विवाद र निज यो विजय लामाको चाहिँ अलि एग्रेसिभ चरित्र, ससाना कुरामा ज्यादै एग्रेसिभ हुने, झैझगडा कुटपिटमा उतारू भइहाल्ने, योभन्दा पहिला पनि उनी त्यस्ता किसिमका गतिविधिहरूमा संलग्न भएको देखिन्छ, जस कारणले विभिन्न अपराधमा उनलाई यसअघि पनि मुद्दा चलिसकेको परिस्थिति हो। र ती कामदार महिलाले महिलाको केही रकम हिनामिना गरेको, मोबाइल लिइदिएको कुरामा महिलाले विरोध गरेकी, गाली गरेकी, झैझगडा गरेको भन्ने प्रेमको भनाइ छ। त्यही कुराले रिस थाम्न नसकेर आक्रमणमा उत्रिएको र हत्या गरिसकेपछि लास चाहिँ अब आफू बच्नका लागि लास लुकाउने प्रयास गरेको देखिन्छ।
मन्दिरा बिर्तामोडकै एक होटलमा काम गर्दै थिइन्। 15 दिन अघि मात्र सिलोङ होटलमा आएर काम गर्न थालेको प्रहरीले बताएको छ। त्यस होटलमा मन्दिरा के काम गर्थिन् भन्ने बारे प्रहरीले स्पष्ट पार्न सकेको छैन। यो होटलमा लामो समयदेखि वेश्यावृत्ति हुने गरेको स्थानीयले बताएका छन्।
प्रयोग गरेको कन्डम फेला पर्या हो र अब पोस्टमार्टम रिपोर्ट पछि क्लियर हुन सक्छ। त्यसपछि उनीहरूको शारीरिक सम्बन्ध पनि भएको प्रहरीले।
त्यो दिन 10 बजे राति पनि यहाँ स्वयं छिमेकीले भन्छ न, राति 10 बजीसम्म हल्ला भयो, उनीहरू उठेर आएर त्यो गर्दाखेरि उहाँहरूले त के भयो भनेर हल्ला गर्दाखेरि चाहिँ चुपचाप लागेको अवस्था छ त्यहाँ। त्यहाँदेखि हल्लै भएन, त्यहाँ हल्ला नभएपछि 12 बजीभित्र घटना यो सार्वजनिक भइदिएको। योभन्दा अगाडि पनि देह व्यापार गरेको अवस्थामा आमा छोरा पक्राउ परेर जेल परेको अवस्था छ।
प्रहरीका अनुसार मादक पदार्थ सेवन गरेका उनीहरूमध्ये मन्दिराले विजयलाई मोबाइल, घडी, पैसा चोरेको आरोप लगाएपछि आवेशमा आएर छुरीले घाँटी रेटेको बताइएको छ। प्रहरीले थप अनुसन्धान र कारवाहीका लागि विजयको आमा माया र भाइ मनोजलाई समेत पक्राउ गरेको छ।
अपराध समाजकै सदस्यले गर्ने कार्य भएकाले यसले एउटा व्यक्तिलाई मात्र असर नपारी समाजलाई नै असर पार्ने भएकाले यसको रोकथामको दायित्व प्रहरीको मात्र नभई हामी सरकारवालाको पनि हुन आउँछ। अपराध भनेको खराब नैतिक आचरण हो। अपराध शब्दले धेरै प्रकारका अपराधहरूलाई समेटेको हुन्छ। समाजमा एकै खाले अपराध घटेको पाइँदैन। समाजको विकासक्रमसँगै अपराधले रूप र स्वरूप पनि बदल्दै गएको पाइन्छ। यदि अपराध हुन्छ भने दण्ड अपरिहार्य छ। दण्ड बिना अपराधको महत्त्व रहन पनि सक्दैन। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीको नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।